यो दिनहरूमा हामीले किन सुरक्षाको वचन धेरै प्रचार गरिरहेको छौँ? किनभने मानिसहरू डुबिरहेको छन्। सोसल मिडियाको कारणले गर्दाखेरि, यो कोरोना भाइरसको कारणले गर्दाखेरि उनीहरूको हृदय व्याकुल छन्। तर हृदय व्याकुललाई शान्त पार्नको लागि, शान्तिमा ल्याउनुको लागि एन्टिडोट चाहिँ उहाँको वचन हो। त्यस कारणले गर्दा मानिसहरू डुबिरहेको छन्। उनीहरूलाई अहिले सफलताको सूत्रहरू चाहिएको छैन, न उनीहरूलाई दशांशको बारेमा सुन्नु परेको छ। तर मानिसहरूलाई अहिले डुबेको कारणले गर्दाखेरि तपाईँले यता बिलियन डलर राखिदिनुहोस्, एउटा लाइफ ज्याकेट राखिदिनुहोस्, उनीहरूले निश्चय नै लाइफ ज्याकेटलाई रोज्छ, किनभने उनीहरू डुबेको छन्। प्रभु येशूले राइट टाइममा राइट मेसेज उहाँले प्रचार गर्नुभयो। जब भोकाहरूलाई उहाँले भन्नुभयो जीवनको रोटी म नै हो, तिर्खाकोलाई उहाँले भन्नुभयो जीवनको पानी म नै हो, उहाँले अन्धहरूलाई भन्नुभयो संसारको ज्योति म नै हो। त्यस कारणले यदि तपाईँ त्यो कुरामा एकदम प्यासी हुनुहुन्छ भने यो वचन यदि तपाईँले सुन्नुभयो भने साँच्चै नै तपाईँले हृदयमा शान्ति पाउनुहुन्छ। अहिले सटडाउन, यो लकडाउनको कुराहरू छ, सेल्फ क्वारेन्टाइनको कुराहरू छ। प्रिय, हामी जहिले पनि सरकारलाई विश्वासीले उँभौलाउने काम मात्रै गर्नुपर्छ। विश्वासीले कहिले पनि सरकारलाई हानि गर्ने कामहरू गर्नु हुँदैन। तपाईँले यदि रोमीको पुस्तक 13 पढ्नुभयो भने बाइबलले भन्छ प्रभुको खातिर अधिकृतको अधीनतामा बस। सायद कसैको खातिर हुनुभए हामी सायद बस्थेन होला, तर तपाईँ किन अहिले क्वारेन्टाइनको कुराहरू छ, लकडाउनको कुराहरू छ, तपाईँ बाहिर हिँड्नुभएको छैन? किनभने हामी प्रभुको खातिर, यदि हामी प्रभुको खातिर बाइबलले भन्छ भने हामी जहिले पनि बस्नुपर्छ। पत्नीहरूलाई भन्छ प्रभुको खातिर तिमीहरू पतिको अधीनतामा बस्छ। त्यही भएर हामी श्रीमानसँग हामी त्यसरी उनीहरूलाई त्यस्तो व्यवहार गर्दैनौँ, उनीहरूलाई प्रभुलाई जस्तो आदर गर्छौँ त्यसरी नै हामी आदर गर्छौँ। त्यही कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यो समयमा तपाईँ घरमा बस्दा बस्दै पनि तपाईँले सरकारसँग तपाईँले विश्वासको असल लडाइँ लड्नुपर्छ। उनीहरूले शारीरिक लडाइँ लडे तापनि तर तपाईँको लडाइँ चाहिँ आत्मिक लडाइँ हो। Fight the good fight of faith. विश्वासको असल लडाइँ भनेको कसरी गर्छ भने बाहिर तपाईँले के कुराहरू देख्नुहुन्छ तर त्यो कुराले तपाईँ घोषणा गर्नुहुन्न, त्यो कुरा अनुसार तपाईँले जिउनुहुन्न। कहाँ कति मर्यो, कोरोना भाइरसले कहाँ विनाश ल्यायो, त्यो कुरामा तपाईँले हेर्नु हुँदैन। तर तपाईँले परमेश्वरको वचनमा हेर्नुपर्छ। अनि परमेश्वरको वचनले के भन्छ त्योबाट तपाईँले विश्वासको असल लडाइँ लड्नुपर्छ। यदि तपाईँले विश्वासको असल लडाइँ लड्नु छ भने वचनबाट तपाईँले लड्नुपर्छ। गुड फाइट अफ फेथ र ब्याड फाइट अफ फेथ छ। गुड फाइट र ब्याड फाइट फेथ छ। अब तपाईँले खराब विश्वास गर्नुहुन्छ कि या तपाईँले असल विश्वास गर्नुहुन्छ? असल विश्वास परमेश्वरको वचनबाट आउँछ भने खराब विश्वास चाहिँ संसारको कुराहरूबाट आउँछ। त्यो कारणले गर्दाखेरि हामी के हौँ संसारले हामीलाई पहिचान दिँदैन, तर हामी ख्रिस्टमा के हौँ उहाँको वचनबाट हामीले पहिचान पाउँछौँ। जब परमेश्वरले 12 जना जासुसलाई त्यो देशमा पठायो भेद ल्याउनुको लागि, 10 जनाले देखेको कुरा रिपोर्ट ल्यायो, तर 2 जनाले देखेको कुरा उल्टो रिपोर्ट ल्याएको छ। अनि मैले भन्न चाहेको चाहिँ हामीले एउटा विश्वासको आत्मा कायम गरौँ। विश्वासको आत्मा, we have same spirit of faith, we believe and we speak. हामी विश्वास गर्छौँ अनि हामी घोषणा गर्छौँ। विश्वासले देखेको कुरालाई नदेखेको झैँ उसले बोल्छ। यो समयमा हामीले आफ्नो आशालाई नमारौँ। अब के हुने भयो, अब के हुने भयो, परमेश्वरले तपाईँलाई जीवित आशा दिनुभएको छ। त्यही जीवित आशामा तपाईँले नयाँ गरी जन्मिनु भएको छ। त्यही जीवित आशामा तपाईँले पुनरुत्थानको तपाईँले शक्ति पाउनु भएको छ। त्यही जीवित आशामा तपाईँले ख्रिस्टको पूर्णताको तपाईँले सुरक्षा पाउनु भएको छ। त्यस कारणले गर्दा प्रिय, हामी विश्वासीको लागि यो खुसीको कुरा छ। हामी विश्वासीको लागि डर र त्रास छैन, तर विश्वासीको लागि आहा, प्रभुमा हामी रमाएर हिँड्नुपर्छ। प्रभु धन्यवाद, म र मेरो परिवार बाँच्नेछ, मेरो मण्डली, मेरो प्रियजन बाँच्नेछ। तपाईँलाई थाहा छ, हाम्रो अब्राहम विश्वासको पिता, उसँग आशा पटक्कै नहुँदा हुँदै पनि तर आशा राखी उसले विश्वास गर्यो अनि उसको विश्वास परमेश्वरको निम्ति धार्मिकता गनिएको छ। परमेश्वरले आजको दिनमा यस्तै व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। तपाईँ जस्तो संसारको कुरा देखेको कुरा होइन, तर अदृश्य कुरामा विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। अदृश्यमा परमेश्वरले कोरोना भाइरसलाई सटडाउन गर्दै हुनुहुन्छ, लकडाउन गर्दै हुनुहुन्छ। अदृश्यमा तपाईँको परिवार सुरक्षा छ। अदृश्यमा परमेश्वरले आफ्नो स्वर्गदूत तपाईँलाई सुरक्षाको निम्ति स्वर्गदूतहरू उहाँले दिनुभएको छ। अनि प्रिय मित्र, तपाईँलाई म बताउन चाहन्छु, तपाईँ हृदयमा व्याकुल नहुनुहोस्, विश्वासको असल लडाइँ लड्नुहोस्। विश्वासको असल लडाइँले असल त्यसले इफेक्ट ल्याउँछ, असल प्रभाव ल्याउँछ, असल उत्तर ल्याउँछ। तर विश्वासको खराब लडाइँले नि, खराब विश्वासले नि खराब परिणाम प्रदान गर्छ। त्यस कारणले गर्दाखेरि हामी देखेको कुरामा होइन, तर नदेखेको कुरा हामी विश्वास गरौँ। परमेश्वरले अदृश्यमा उहाँले काम गरिराख्नु भएको छ। अनि यो कुरो चाहिँ हामी संसारलाई हामीले बताउनुपर्छ। प्रभु येशूमा मात्र सुरक्षा छ, प्रभु येशूमा मात्रै आनन्द छ, प्रभु येशूमा मात्रै शान्ति छ, प्रभु येशूमा मात्रै चङ्गाइ छ। यो संसारले देख्नुपर्छ, किनभने अचानक छैन विश्वासीको लागि। परमेश्वरले अगाडि नै उहाँले बाटो तयार पार्नुभएको छ। त्यस कारणले गर्दा तपाईँ खल्चाङ खुल्चुङ बाटोमा हिँड्नु पर्दैन, सम्म बाटोमा हिँड्नु तपाईँ पाउनुहुन्छ, किनभने परमेश्वर तपाईँको गोठाला हुनुहुन्छ। तपाईँलाई केही कुराको घटी कमी हुँदैन। कतिखेर तपाईँलाई हरियो खर्कमा डोराउनु पर्ने, तपाईँलाई भोक लागेको छ होला हरियो खर्कमा डोराउनु पर्ने, तपाईँलाई तिर्खा लागेको छ होला सुक्षेको पानीमा कतिखेर डोराउनु पर्ने, त्यो परमेश्वरलाई थाहा छ। त्यो कारणले गर्दाखेरि विचलित नहौँ संसारको मानिस जस्तो, संसारको मानिस जस्तो त्रासमा हामी नजिउँ, तर हामी शान्ति आनन्दमा हामी जिउँ, किनभने परमेश्वरको धार्मिकता, शान्ति, आनन्द तपाईँलाई दिनुभएको छ। यो खराब दिनमा स्ट्यान्ड हुनुहोस्, but you will see a good days. यदि तपाईँले आफ्नो जीवनलाई प्रेम गर्नुभयो भने नि, परमेश्वर जीवन हुनुहुन्छ, जीवनलाई तपाईँले प्रेम गर्नुभयो भने तपाईँले असल दिनहरू देख्नुहुनेछ। यो कोरोना भाइरसको कारणले गर्दाखेरि हामी येशूको नाममा प्रार्थना गरिरहेको छौँ। यो जति पनि यो शैतानले डिस्ट्रक्सन ल्यायो नि, यसले डबल फोल्ड परमेश्वरलाई फिर्ता गर्नुपर्छ। यदि तपाईँको प्रियजनमा यसले हानि गरेको छ भने येशूको नाममा म प्रार्थना गर्छु, तपाईँको जीवनमा दोब्बर रेस्टोरेसन, पुनर्स्थापना ल्याउनुपर्छ। अनि परमेश्वरले तपाईँलाई दोब्बर स्वास्थ्य दिँदै हुनुहुन्छ। तपाईँलाई सायद यदि त्यो कुरामा प्रभाव तपाईँलाई पारेको छ भने येशूको नाममा प्रार्थना गर्छु, त्यो जरेबाट सुकिजा, त्यो दुर्बलताका आत्माले काम गर्नु पाउँदैनस्। नासरत येशूको नाउँमा तँलाई म आज्ञा गर्छु, त्यो शरीरबाट छोडिजा यसै घडी। अनि जतिजना डराइरहेको छ, बाबा तपाईँको शान्तिले ती मानिसहरूको हृदयलाई भरिदिनुहोस्, तपाईँको शान्तिले ती मानिसको हृदयलाई राज्य गरिदिनुहोस्। बाबा धन्यवाद, तपाईँको राज्य आएको छ। जस्तो स्वर्गीयमा तपाईँको इच्छा छ, पृथ्वीमा तपाईँको आफ्नो जनहरूलाई तपाईँले गर्नुभएको छ। Thank you Lord, येशूको नाउँमा Amen, amen. God bless you, God bless you. Thank you.